नेपाली खेलकुद इतिहासकै ठूलो नाम बनेकी छन् पलेसा गोवर्धन। शुक्रबार मध्यरात जब पलेसाले पारा ओलम्पिकमा मरिजा भिचेभलाई परास्त पारिन्, त्यतिबेला सारा नेपाल सुतिरहेको थियो। तर शनिबार एका बिहानै जब नेपाल उठ्यो, नेपाल उठ्नभन्दा पहिले नै पलेसाले सारा नेपालीको शिर गर्वले उठाइसकेकी थिइन्। जितपछि उनले भनेकी थिइन्, मैले 10 वर्षको हुँदा देखेको सपना आज आएर पुरा भएको छ। यहाँनिर मैले सुबिन भट्टराईको शब्द सापटी लिन चाहेँ। उनको एउटा पुस्तकमा लेखिएको छ, देखेको सपना पो साकार हुन्छ, नदेखेको सपनाको त आकार नै कहाँ हुन्छ र। हो, पलेसाले सुरुमा सपना देखिन्, बिस्तारै आफूले देखेको सपनालाई आकार पनि दिँदै गइन्। अन्त्यमा आफूले कोरेको त्यही आकारलाई आज आएर साकार तुल्याइन्। सन् 1964मा टोकियोबाट ओलम्पिक यात्रा आरम्भ गरेको नेपालले 60 वर्षसम्म पदकलाई साथी बनाउन सकेको थिएन। ओलम्पिक संरचनामा नेपाली खेलाडीले पदक जित्नु धेरै टाढाको विषय बनिरहेको थियो। नेपालीहरू नेपालले ओलम्पिकमा पदक जित्ने कुरालाई लगभग असम्भव प्राय नै मानिरहेका थिए। त्यसमाथि पारा खेलाडीको हैसियतमा त झन् सरकारले पनि खेलाडी र खेललाई कमै मात्र महत्त्व दिने गरेको थियो। केही समय पहिले ओलम्पिकमा खेलाडी विदा गर्दा भव्य विदाई गरेको राखेपले पारालाई कमै महत्त्व दिने गरेको छ। पारामा जाने खेलाडीलाई मिडियाले पनि खासै स्थान दिँदैन। अहिले पदक जितेर सबै राम्रो देखिएको छ। होइन भने खेलाडी जान्थे, सहभागिता जनाउँथे। यो कुरा केवल खेलाडी र खेलाडीका केही शुभचिन्तकलाई बाहेक कसैलाई भनकसम्म हुँदैन थियो। तर ती सबै दायरा तोड्दै पलेसाले दोस्रो ओलम्पिक सहभागितामै देशलाई पदक दिलाएकी छन्। पलेसाले पारा तेक्वान्दोको K44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा पदक जितेकी हुन्। पलेसाले सर्बियाकी मरिजा मिचेभ विरुद्ध 15-8 स्कोरको नतिजा निकाल्दै काँस्य हात पारिन्। पलेसाबाट स्वर्णकै अपेक्षा थियो। ब्राजिलसँग क्वार्टर फाइनलमा नहारेको भए पलेसा माथिल्लो पदकसम्म पुग्ने थिइन्। तर सङ्घर्षपूर्ण खेलमा उनी 10-8को स्कोरले पराजित भइन्। त्यसपछि मात्र पलेसा रिपिचेजबाट काँस्यमा पुगिन्। यसपल्ट क्वार्टर फाइनल पराजितलाई मात्र रिपिचेजको मौका दिइएको थियो। आफ्नो दोस्रो सहभागितामा नै पदक जित्न सफल भएकी पलेसा यसभन्दा पहिले नै टोकियो ओलम्पिकमा काँस्यका लागि भिडेकी थिइन्। पलेसासँग टोकियो पारा ओलम्पिकमा पदक सामुन्ने पुगेर पनि जित्न नसकेको गहिरो पीडा थियो। त्यो बेला कोरोना महामारीका कारण छनौट प्रतियोगिता खेल्न नपाएर वाइल्ड कार्डको सहारामा टोकियो पुगेकी पलेसाले दुई खेल जित्दै काँस्य पदक भिडन्तको अवसर जुटाइसकेकी थिइन्। तर चीनकी ली युजीसँग पराजित हुँदा उनले त्यो बेला नेपाललाई पदक दिलाउन असम्भव रहिन्। टोकियोमै दुई खेल जितेर इतिहास बनाइसकेकी पलेसा यसपटक आफूलाई अझै बलियो बनाएर ओलम्पिकको मञ्चमा दावेदारी प्रस्तुत गरेकी थिइन्। झन्डै एक महिना बेलायतमा प्रशिक्षण गरेकी पलेसाले एसियाली खेलकुदमा ऐतिहासिक काँस्य र एसियाली ओलम्पिक छनौट चरणमा स्वर्ण समेत जितेकी छिन्। बडो रोमाञ्चक अन्दाजमा चलिरहेको खेल कुनै चलचित्रको स्क्रिप्ट भन्दा कम थिएन। सुरुमा पलेसाले राउन्ड अफ 16को खेलमा भेनेजुएलाकी मोरालेस भलेरियालाई एकपक्षीय रूपमा 31-0 अङ्कले हराएर सुखद सुरुवात गरिन्। त्यसपछि क्वार्टर फाइनलमा शीर्ष वरीयताकी ब्राजिली खेलाडी फर्नान्देजसँग हारेपछि उनी रिपिचेजमा धकेलिइन्। रिपिचेजको पहिलो खेलमा आयोजक राष्ट्र फ्रान्सको चौथो वरीयताकी सोफी कार्पजनलाई 2-1 स्कोरले हराएपछि पलेसा खेलमा अगाडि देखिन्। अन्त्यमा पदक भिडन्तको प्रतिद्वन्द्वीमा सर्बियाली मरिजा आइपुगिन्। मरिजा तिनै खेलाडी थिइन् जसलाई पलेसाले योभन्दा पहिले नै टोकियोमा पनि हराएकी थिइन्। पलेसासँग मरिजामाथि पहिले नै हात पारेको सफलताका कारण थोरै भए पनि पलेसा कन्फिडेन्ट देखिन्थिन्। अर्कोतर्फ मरिजा भने पलेसा विरुद्ध बदला लिने सुरमा थिइन्। 5 मिनेटको प्रतिस्पर्धामा सुरुको 3 मिनेट सकिँदासम्म पनि मरिजाले 5-4को अग्रता लिइरहेकी थिइन्। तर कुनै चलचित्रको स्क्रिप्ट सरह 1 मिनेट बाँकी हुँदा पलेसाले खेल 7-7 अङ्कको बराबरीमा ल्याइन्। त्यसपछि आक्रामक देखिएकी पलेसाले लगातार किक प्रहार गर्दै नेपाललाई पदक दिलाउन सफल रहिन्। जितपछि नेपालको झन्डामा उनी र प्रशिक्षक कविराज नेगी लामाले रिङ परिक्रमा गरेका थिए। त्यहाँ उपस्थित दर्शकहरूबाट गुन्जिरहेको तालीको गडगडाहटले सारा कभर्ड हल पलेसामय बनेको थियो। खेलपछि पलेसाले एकदमै खुसी र गर्व महसुस गरेको बताइन्। खुसी नहुन् पनि किन, युगौँ युगसम्म ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली भनेर अब पलेसाको नाम लिइनेछ। 10 वर्षको उमेरमा जुन सपना देखेको थिएँ आज 21 वर्षमा आएर पुरा भएको छ भन्दै उनले आफ्ना गुरुहरू र आफूलाई यहाँसम्म पुग्न मद्दत पुर्याउने सबैलाई धन्यवाद दिइन्। मैले भर्खरै भनेको लाइनलाई फेरि एकचोटि फोकस गर्न चाहेँ। 10 वर्षको उमेरमा नै उनले नेपाललाई राष्ट्रिय मञ्चमा चिनाउँछु भनेर सपना देखिसकेकी रहेछन्। पलेसाको जन्म सन् 2003 जुलाई 25मा भएको थियो।
बुबा प्रदीप र आमा मनिताको कोखबाट दोस्रो सन्तानका रूपमा जन्मिइन् पलेसा। गोवर्धन परिवार छोरी जन्मिएको खुसी साट्न नपाउँदै अतालिए, किनकि पलेसाको बायाँ हातको नाडीभन्दा तल्लो भाग विकास नै हुन पाएको रहेनछ। पलेसाले मान्छेको भविष्य हस्तरेखाबाट निर्धारण हुन्छ भन्ने कुरामा ठूलो प्रश्न चिन्ह समेत खडा गरेकी छन् यति बेला। कतिसम्म भने पलेसाको यो अवस्थाका कारण काठमाडौँको बागबजारमा घर भएका उनका बुबा आमाले समाजमा अनेक कुराहरू सुन्नु पर्यो। काठमाडौँ जस्तो ठाउँमा पनि पलेसा हुर्कँदै जाँदा समेत यो कुरा रोकिएन, बरु उल्टै उनका साथीभाइहरूले पनि जिस्काउन थाले। यही कारण पलेसाले साथीभाइहरूले देख्छन् कि भनेर सधैँ पुरा बाहुला भएको कपडा लगाउन थालिन्। साथीभाइबाट समेत तिरस्कृत बन्न पुगेको पलेसालाई जावलाखेल स्थित डिएभी स्कुलमा अध्ययन गर्ने क्रममा आमा बुवाले सेल्फ डिफेन्सका लागि तेक्वान्दो सिकाउने निर्णय लिए। पलेसा आफैलाई भने सानैदेखि इन्जिनियर बन्ने रुचि थियो, जसलाई साकार पार्न हाल उनी चीनमा अध्ययन समेत गरिरहेकी छन्। सानैदेखि चञ्चले र निडर स्वभावकी पलेसा डिएभी स्कुलमा अध्ययनरत हुँदा अतिरिक्त क्रियाकलापमा सहभागी भइरहेकी हुन्थिन्। जब नेपाल तेक्वान्दो सङ्घले पारा कमिटी गठन गरी खेलाडी पहिचान थालेको थियो, खेलाडीको पहिचानमा प्रयासरत तत्कालीन प्रशिक्षक कल्याण कुँवर सामु खबर आयो, डिएभीमा एउटी खेलाडी छन्, राम्रो पनि खेल्छिन् र उनको उचाइ पनि राम्रो छ। त्यसपछि भएको थियो पलेसाको वास्तविक तेक्वान्दो यात्रा। उनै कुँवरबाट उनले सुरुवाती दिनको परीक्षण लिएकी थिइन्। त्यसपछि पलेसा 2016देखि पारा तेक्वान्दोको राष्ट्रिय टिममा आबद्ध भइन्। पलेसाको अन्तर्राष्ट्रिय प्रतियोगिताको डेब्यू भने 2017मा दक्षिण कोरियाको छुन्चियोनमा भएको र एसियाली पारा तेक्वान्दो च्याम्पियनसिप हो। त्यसमा उनी 5औं स्थानमा रहन सफल रहिन्। 2018मा काठमाडौँ सम्पन्न दोस्रो काठमाडौँ ग्योरोगी तथा पुम्से अन्तर्राष्ट्रिय तेक्वान्दोमा स्वर्ण जितेकी पलेसाले त्यसको केही महिनापछि नै 2018मै भियतनाममा सम्पन्न चौथो एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा काँस्य जितेर अन्तर्राष्ट्रिय पदक जितको यात्रा थालेकी थिइन्। त्यसपछि उनले 2021मा बहराइनमा भएको एसियाली युथ पारा गेम्समा स्वर्ण पदक नै जितिन्। लन्डनमा विश्व पारा तेक्वान्दो 2017, जोर्डनमा पाँचौं एसियाली पारा खुला तेक्वान्दो 2019 र टोकियोमा पारा ओलम्पिक गेम्सको टेस्ट इभेन्ट 2019मा पाँचौं स्थान हासिल गरेकी थिइन्। कोरोना महामारीको कारण उनले पारा ओलम्पिक्समा पुग्न छनौट खेल्ने अवसर पाइनन् सन् 2021मा। तर भाग्यको साथले वाइल्ड कार्डबाट पारा ओलम्पिक्स 2021मा नेपालबाट प्रतिनिधित्व गर्ने एक्लो खेलाडी बनिन् पलेसा। कोरोना कालको समय हुँदा राम्रोसँग प्रशिक्षण गर्न पाइनन्। 58 केजीको प्रतिस्पर्धामा सहभागी हुन उनले 5 केजी आफ्नो तौल घटाउनु परेको थियो। कडा मेहनतका साथ तौल घटाइन्। काँस्य पदकको प्रतिस्पर्धामा चिनिया खेलाडी ली युजीसँग अन्तिम 10 सेकेन्ड बाँकी रहँदा 9-9 को बराबरी अवस्थामा थिइन्, तर त्यसपछि सम्हालिन नसक्दा 12-9ले पराजित भएकी थिइन्। पहिलो खेलमा बेलायतकी खेलाडीसँग पराजित भए पनि उनले रिपिचेजको क्वार्टर फाइनलमा अमेरिकी खेलाडी ब्रियान्ना सालिनारालाई र सेमिफाइनलमा सर्बियन खेलाडी मरिजा भिसेभलाई हराएकी थिइन्। यो बेला उनले चाहेको पदक त आएन, तर ओलम्पिकमा 2 खेल जित्ने पहिलो नेपाली खेलाडी बनेकी थिइन् पलेसा। तर यो पटक भने ऐतिहासिक काँस्य पदक हात पार्न सफल भइन्। उनले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार रकम पाउने भएकी छिन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 का अनुसार व्यक्तिगत प्रतिस्पर्धामा ओलम्पिक खेल, ग्रीष्मकालीन, शीतकालीन, प्यारा विशेष तथा विश्वकप फुटबलमा काँस्य जित्ने खेलाडीलाई 65 लाख रुपियाँ पुरस्कार दिनुपर्ने हुन्छ। उनले पदक हात पारेसँगै उनलाई सामाजिक सञ्जालमा बधाई दिनेको लर्को लागेको छ। उनलाई बधाई दिन शीर्ष दलका नेताहरू समेत पछि परेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फेसबुकमा बधाई दिँदै भने, पेरिस प्यारा ओलम्पिकमा नेपालले काँस्य पदक प्राप्त गरेको छ। पदक दिलाउन सफल तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई बधाई। यसका साथै नेपाली काङ्ग्रेसका सभापति तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि आफ्नो सामाजिक सञ्जालमा लेख्दै पलेसालाई बधाई दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि भनेका छन्, देशले विभिन्न चुनौतीहरूको सामना गरिरहनु परेको वर्तमान समयमा पारा तेक्वान्दोकी पलेसा गोवर्धनले अनेकौं प्रतिकूलताका बावजुद जुन सफलता हासिल गरेकी छन्, यसले नेपाली खेलाडी इतिहासमै ठूलो सफलता प्राप्त गरेको छ भने नेपालको राष्ट्रिय गौरव बढाएको हामीले महसुस गरेका छौँ। साथै राष्ट्रपति रामचन्द्र पौडेलले भन्छन्, फरक क्षमता भएर नेपाली खेलकुदमा आउनुलाई अब्बल दर्शाउनु भएकी पलेसाले जित्नुभएको काँस्य पदक नेपाल र नेपालीको लागि गर्वको कुरा हो।